भूकम्पबाट काठमाडौँ उपत्यकामा भत्किएका घरको व्यवस्थापन प्रमुख चुनौती बन्न थालेको छ। भूकम्पका कारण कतिपय घर भाङ्गिएका छन् भने कतिपय घर भत्किएर धराप थापेको स्थितिमा छन्। सबै घरको एकैपटक व्यवस्थापन सम्भव नभएकाले पहिलो चरणमा सवारी साधनको आवतजावत हुने सडक खण्डमा रहेका घर भत्काउने तयारी गरिएको छ, तर अति नै सुस्त गतिमा। सडक छेउमा रहेका त्यस्ता घर जुनसुकै बेला भत्किन सक्ने र बारम्बार आइरहेको भूकम्पको सानो झड्काले पनि ढल्न सक्ने अवस्थामा छन्। ती घरका कारण बाटो हिँड्नेको जीवज्यान त खतरामा छँदैछ, यसका अलावा वरिपरिका बासिन्दा पनि असुरक्षित महसुस गरिरहेका छन्।
घरबेटीहरू अथवा घरधनीहरू अथवा चाहिँ अपार्टमेन्टका साहुहरूलाई ती अपार्टमेन्टहरू छिटो चाहिँ तिमीहरूले चाहिँ हटाऊ, भत्काऊ अथवा चाहिँ कुन हिसाबले चाहिँ वरिपरिका अरू घरहरूलाई क्षति नहुने किसिमले व्यवस्थापन गर भनेर चाहिँ महानगरपालिका होस् अथवा चाहिँ कुन निकायलाई हुन्छ, आधिकारिक निकायलाई चाहिँ सरकारले निर्देशन दिने अथवा चाहिँ सुरक्षित तरिकाले सरकारले भत्काइदिने वातावरण चाहिँ बनाउनुपर्छ।
सरकारले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार उपत्यकामा मात्रै 1955 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 3269 घरमा आंशिक क्षति पुगेको छ। तथ्याङ्क अनुसार काठमाडौँमा 1472, भक्तपुरमा 428 र ललितपुरमा 95 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यो सरकारको प्रारम्भिक विवरण भए पनि यसभन्दा बढी घर उपत्यकामा भत्किएको सरकारको अनुमान छ। काठमाडौँ उपत्यकामा व्यक्तिगत घर मात्र नभई सरकारी कार्यालय, विद्यालय, बैंक तथा वित्तीय संस्थाहरू पनि भत्किनुका साथै बस्नै नहुने गरी क्षतिग्रस्त भएका छन्। भूकम्पले भत्काएका घरहरूको बेहाल त आफ्नो ठाउँमा छ। यसका अलावा भूकम्पले बस्नै नमिल्ने गरी क्षति पुर्याएका घरहरूले अहिले जनमानसमा त्रास दिइरहेका छन्। कतिखेर लडेर के हुने हो थाहा नभएका कारणले पनि जनमानसमा त्रास फैलिँदै गएको छ। त्यसैले सरकारले भत्किनै लागेका घरहरूको व्यवस्थापनमा तत्कालै ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, बालाजु बाइपास, काठमाडौँ।